Hello everyone, welcome and welcome back to our channel.
आज हामीले फेरि बिटी कान्छाको रथ पार्ट 2 रियाक्सन गर्दैछौँ।
पार्ट 1 भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। हामी अब स्टार्ट गर्न जाँदैछौँ।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु second part of the movie Rath. The first part is already out, so do watch it before you jump into this one. Link is in the description. After the first part, मैले बिटी जनताबाट धेरै नै रिक्वेस्ट पाएँ कि कन्ने दिदीको भोइस नहालिदिनु सेकेन्ड पार्टमा भनेर, cause it is very irritating. So कन्ने दिदीको पार्ट आउँदा म अडियो म्युट गर्नेछु। So let's get started with the review.
चुपचाप बस के हुनु? I'm sorry, गाडीमा थाकिसक्यो, बाहिर बस। के भन्यो? I'm sorry, मैले त जोक पो गरेको त।
Come on guys, मैले यति सहिसकेको छु, तिमीहरू अलिकति सहनु सक्दैन? के यही हो तिमीहरूको माया?
S ready.
So घरको कार्पेट उठाएर उनीहरू पुग्छन् पिकनिकमा। स्टिरियो सिस्टम त ल्यायो, तर तार चाहिँ कहाँ जोड्ने? तिमीहरू पिकनिकमा आएको कि पुराणमा आएको?
फेरि
यति बेसी फलफुल त भगवान्लाई मात्रै चढाइन्छ त।
रेडी।
त्यो क्यामेरा हेर्नु न।
केटा सुपरस्टार नै होस् न, लास्टमा त त्यही केटीको पर्सनल फोटोग्राफर नै बन्ने हो। ओ my जट।
जट।
के हो, म तिमीलाई अघिदेखि वाच गरिरहेको छु। तिमी उसिकालाई खुब हेरिरहेको छौ।
तोबा तोबा, थारा मूड खराब कर दिया।
कहिलेदेखि हो?
कहिलेदेखि के, आज नै भेटेको।
जब मैले उसलाई पहिलोपल्ट देखेँ।
गन्दा गन्दा इसारा गरेको छि।
How disgusting.
How disgusting.
जहाँ जान्छु उसैलाई मात्रै देख्छु।
You just met her, like यही पिकनिकमा भेटेको, कहीँ जानु पनि पाएको छैन। Stop simping bro, अर्को केटाले लगिसक्यो। एकछिन, यसले केलोग्सको टी सर्ट लगाइरहेको छ।
S.
Wow.
So he tries to impress her by, you know, it's a battle between
ला, ला, ला।
समझ रहे हो?
वाउ, तिमी त कस्तो राम्रो बजाउने रहेछौ। कस्तो राम्रो, फेरि बजाउ न।
अप्ठ्यारो मान्नु पर्दैन, सुरु गरे हुन्छ। भाइसाब कुछ ज्यादा नहीं हो गया?
हिजो आज अलिक बिस्तारै गर, यो मान्छेले घाँटी मड्काउँछ यो पाराले। यो सर्ट गर्नु।
वाउ, तिमी त कस्तो राम्रो बजाउ। How disgusting.
And then Didi gets into this accident, after which she becomes very sad. So उसलाई चेयर गर्नु आउँछ संस्कारी मुख भएको हिरो, जसले आफ्नो संस्कारी मुखलाई जुङ्गाले छेकेको छ।
Hi sexy.
होइन, यस्तो संस्कारी मुखबाट के के शब्द निस्किन्छ यार।
हो नि यार। किन हो एक्लै, जोडी पाइएन?
यो मान्छेले त केटी जिस्काउँदा पनि रिक्वेस्ट गरेको जस्तो लाग्दो रहेछ।
तँ जस्तो गुन्डालाई ठिक पार्न मसँग पनि पावर छ। यो हेलमेट।
एउटा जुङ्गा लाउँदा दिदीले उसको साथी नै चिनिनन्। यो दिदी र अनुष्का शर्मा सेम। यो दिदीले त एटलिस्ट साथी चिनेनन्, अनुष्काले त आफ्नो बुढा नै चिनेको थिएनन्। भोलिको दिन अगर विराट कोहली हजमकोबाट दाढी काटेर आयो भने त घरमा छिर्नु पनि दिँदैन होला।
I'm लक्ष्य।
लक्ष्य?
एस।
किन गुन्डा जस्तो गेटअप गरेको?
क्या गुन्डा बनेका रे तू? यो सब अरू पब्लिकहरूले चिन्छ भनेर।
मैं लिख के देता हूँ, कोई नहीं पहचानेगा।
ओके, आज हामी रेस गर्छौँ। याहू!
बाई the way, हिजो भर्खर मान्छे हिर्काएको है। सो स्कुटी र बाइकको रेस हुन्छ एन्ड यस, अभियसली स्कुटीले जित्छ, कज सिम्प। सो संस्कारी मुख is like, तिम्रो बोयफ्रेन्ड छ कि छैन? एन्ड दिदी is like,
छैन, सायद कहिले नसोचेर पनि होला।
या कसैले प्रपोज गर्ने आँट गरेन।
लिसा, लिसा।
जन्म र मृत्युको बीचको समयलाई जीवन भनिन्छ। जीवन तब सफल हुन्छ जब रथका दुई पाङ्ग्रा निरन्तर।
संस्कारी मुखले प्रवचन पनि दिन थाल्यो। तिमीलाई त I love you baby भन्छ कि I love you बाबा भन्छ ब्रो?
लाइफमा राइट चोइस हुनुपर्छ रे। मेरो चोइस तिमी होइस।
बट दिदी is like,
म तिम्रो हुन सक्दिनँ। तिमी स्टार हौ, स्टार हमेसा आकाशमा चम्कन्छ। हो, धरती र आकाशको मिलन कहिल्यै हुन सक्दैन।
धन्न यो डायलग भन्दाखेरि कनेन चाहिँ।
Where girl is rejecting the guy 'cause he is too successful.
मैले त हमेसा आकाश
कस्तो कमेडी देखेको मान्छेलाई कि।
केटीसँग केटा बोलेको कि अर्जुनसँग कृष्ण?
हेर, चारैतिर हेर, कसरी न्यानो मायाको अँगालोमा बाँधिएको।
बट दिदी is like,
I'm sorry.
गजब बेइज्जती है।
यता धनी मान्छेको घरमा बत्ती गएकोले गर्दा क्यान्डल बालेर खाना खाइरहेको हुन्छ।
आज म जे जति परिवर्तन भएको छु, ईशाकै कारणले नै हो। उसलाई धेरै मिस गरेँ।
तो if you like Isha दिदी, यो दिदीसँग डेटमा किन बसेको?
ऐसे ही, सेक्सी लग रहा था।
बत्ती किन नजाओस् पनि, अन अफ गरिबस्दो रहेछ, सर्ट सर्किट भयो होला। ए, अघि त ईशालाई मिस गर्छु भन्दै थियौ त, अहिले डाँडामा यो दिदीसँग डान्स गर्नु आएछौ। ब्रो, तिम्रो माइन्ड हो कि क्लाइमेट हो, चेन्ज भइबस्छ त।
मेरो मसल है, मेरो मसल। यो फेरि हे he who हा गर्दै रहेछ। कसले भनिदिने उसलाई कि गीतमा लिरिक्स पनि चाहिन्छ। इभन that टार्जनवाला guy was at least saying Tarzan. Even this guy is like every day आउँछ, हे हे हा हा भन्छ।
हे हो।
केही गा न केटा, केही त गा।
ओह बेबी, सरी।
दिदी सरी तिमीले होइन, क्यामेरा पक्रिने मान्छेले भन्नुपर्ने हो। कस्तो औला ल्याएको फ्रेममा।
Morning मा, मर्निङ पापा।
कस्तो उस्किन नगरेर रहेछ कि नोटिस पनि नगरेको पछि हेर्नु।
मर्निङ। मम्मी पापाको पनि सेम एचपीको ल्यापटप रहेछ। यता दिदीले त्यही एचपी ल्यापटपबाट आमा बाबासँग पनि त्यही एचपी ल्यापटपमा भिडियो कल गरिरहेको छिन्। एचपीसेप्सन। सो माता औँसी छ एन्ड दिदी is like मिठो मिठो खानु ल।
ओके, स्टार्ट।
चित्त बुझौँ।
गर्नुहोस्।
This दिदी has some serious issues के। Even his dad is like कस्तो छोरी जन्माए यार मैले। अल्सो एचपीको ल्यापटपमा एप्पल दिइरहेको छन् दिदीले। यता लक्ष्य is in a very crowded मन्दिर where there are thousands of people and कसैले चिनेको छैन। अघि जुङ्गा लाउने खासै कुनै जरुरत देखिनँ मैले।
यो सब अरू पब्लिकहरूले चिन्छ भनेर।
कसैले पनि चिनेको छैन।
यहाँ हामी जस्तो स्टारको कुनै भ्यालु छैन।
Yeah, we can see that. कसैले फर्केर पनि हेरेको छैन।
मलाई थाहा थिएन कि तिम्रो पनि आमा बुवा हुनुहुन्न भनेर।
Last time Didi had left him because she was like, we have nothing in common. But as soon as she realizes कि ऊ पनि टुहुरो हो, she is like, यो देखेर सिङ्गल केटाहरू गर्लफ्रेन्ड पाउनुको लागि आमा बाउ मार्नु थाल्छन् होला।
गले लग गया।
Don't do that, just be patient. So केटाकेटी लभमा परेपछि फर्स्टमा के गर्छ? केटीको फोटोसुट गर्नुपर्छ। यही रिजनको लागि त केटीले बोयफ्रेन्ड बनाउँछ त। Or else what other function does a boyfriend have? I know what you guys are thinking, but a woman certainly doesn't need a man for that.
म आफै गर्छु।
यस।
होइन ब्रो, तिमी इन्स्टाग्रामको लागि फोटो खिचेको कि ओन्ली फ्यान्सको लागि? Control your emotions please.
Yes, यता आऊ न, यता ब्युटिफुल छ।
यो सुकिसकेको घारीमा के ब्युटिफुल देख्यौ तिमीले कान्छा?
यता ब्युटिफुल छ।
अलि ब्याक टर्न, ब्याक टर्न।
कति ब्याक
अघिदेखि ब्याक टर्न ब्याक टर्न भन्दैछ। He is an ace man नै रहेछ, बट बेसी टर्न टर्न भन्ने भएको हुनाले उसको भिरबाट झर्ने टर्न आउँछ। सो अचानक लोकेसन चेन्ज हुन्छ। अघि ब्याकड्रप यो थियो, अहिले यो छ, कसरी?
कसरी गरेर झरेको?
बट केटा अचानक आइपुग्छ, कसरी? सो दुई थप्पड दिएर दिदीले अँगालो मार्छ। बियर्ड फेटिस। अँगालो मार्नु अगाडि दुई थप्पड भनेपछि किस गर्नु अगाडि त फ्लाइङ किक नै आउँछ होला। Then हुन्छ डान्स।
म्युजिक कस्तो मिलाएर आयो कि।
यता वान एक्सप्रेसन दिदी आफ्नो अफिसमा वान एक्सप्रेसन दिएर बसिरहेको हुन्छ एन्ड आइरनी is कि दिदीको अफिसमा एक्टर भनेर पाएको अवार्ड पनि राखेको छ। यही देखेर होला आमिर खान अवार्ड सोमा जानै छोडेको। यता संस्कारी दाई आफ्नो संस्कारी मुखले संस्कारी रोमान्स गरिरहेको हुन्छन् when one expression दिदी कल्स हर. सो दिदी is like मलाई कनेर एउटा कुरा भन्नु छ एन्ड अर्को दिदी is like मलाई पनि सिङ्गल एक्सप्रेसनमा एउटा कुरा भन्नु छ।
म सिधै घरमै आउँछु।
यो चाहिँ काठमाडौँको कुन चाहिँ स्ट्रिट हो? बालेन मेयर भएपछि यति चाँडै बदलाव आएछ है। के हो हौ दिदी त आम्मामामामा, बिहा नै गर्नु आँटेको जस्तो।
म आफै गर्छु। ल, कस्तो देखियो?
राम्रै नै देखिरहेको थियो बिफोर you did this.
दामी। यो सिउँदोमा सिन्दुर चाँडै भरिनेछ। Oh my God, you mean plan for married? You mean plan for married? हो, म बिहे गर्न चाहन्छु, मेरो आफ्नो लागि र फ्यामिलीको लागि।
कसैको एउटा भएको छैन, दिदी दुई दुईवटा गर्ने अरे।
गुड। उसो भए चाँडै केटा खोजेर च्याट मगनी पट विवाह गर्नुपर्छ। अनि को हो नि त्यो लक्की केटा? लक्की होइन, लक्ष्य।
ल मजा आएको न।
खासै यस्तो सिचुएसनमा त ओइ best friend, I hope you understand कि संस्कारी मान्छेले मलाई संस्कारी माया गर्छ भनेर भन्दा हुने हो, बट कथा त तन्काउनु पर्यो नि। सो सेम एक्सप्रेसन दिदी गोज टु मिट संस्कारी मुख भएको व्यक्ति एन्ड
गार्जेन भने पनि हामी भने पनि म नै हो।
त्यसैले तिमी मसँग बिहेको कुरा गर्न आएकी होइन?
ओहो, दिदी आफ्नो कुरा गर्नु आएको, बट लक्ष्य थिङ्स कन्ने दिदीको कुरा गर्नु आएको। बाप रे बाप, प्लट ट्विस्ट।
ईशा, ईशा, मेरो बिहे पक्का भयो। ईशा, म आज एकदमै खुसी छु।
Yeah, we can see that. हातले यस्तो गरेको पनि देखियो। कङ्ग्रेट्स।
ओ my God, म त सक्ड भएँ।
दिदी तिमी पर्ख न, सबै कुरा थाहा पायो भने अझै सक्ट हुन्छौ तिमी। सो दिदी कल संस्कारी मुख जो आफ्नो चर्केको बेडमा बसेर एचपीको ल्यापटप काखमा राखेर इन्कग्निटो मोडमा गुगल क्रोम खोलेर भजन सुनिरहेको हुन्छ।
गरम करके ठंडा ही छोड़ देता हूँ।
And she is like भोलि पिकनिक जाने, एन्ड he is like
S.
ल ल।
त्यही एउटा मात्रै स्टेप हो।
डान्स पो गर्ने रहेछ।
भगवान्।
एमजे पक्कै रुँदैछ कतै बसेर। अमेजिङ लाइटिङ गाइस, अमेजिङ। आमामा, टोपी पनि उडेर आयो है गाइस। ए लु, त्यति मात्रै गीत रहेछ। यो मान्छेलाई गीतमा लिरिक्स हुन्छ भन्ने थाहा नै छैन क्या। ला ला लु लु भनेर सकियो। यता लक्ष्य सयपत्री फुलले इलु लेख्दैछ, कज यिनीहरूलाई पिकनिक र पुराणमा डिफरेन्स नै थाहा छैन क्या।
लु।
फेरि फ्रुट्स ल्याएछ, यति बेसी फ्रुट्स कसले खान्छ यार?
कति धेरै हो नि।
तार चाहिँ कहाँ जोड्ने तार?
त्यही हो फेरि।
आईबाट ईशा, एलबाट लक्ष्य, युबाट उत्सिका।
आमामामा, हेभी सोचाइ रहेछ त ब्रोको त। यति दिमाग लिरिक्स लेख्नुमा लगाएको भए आधी कल्चो गीत बनिने थिएन।
मेरो साथीले जसलाई चाहेकी थिएँ, जसको फ्यान थिएँ, अब उसैसँग बिहे गर्दैछ।
चस्मा हेर न।
He's like, कब हो गया ये?
मेरो चोइस तिमी हो ईशा।
बट दिदी is like होइन त्यो त ठिकै छ, बट my bestie त साडीहरू पनि लाउँदै थियो, अब त उसको मुटु दुख्छ, सो प्लिज उसँग बिहा गर्न ल, अलिकति भए पनि गर अलिकति।
कपाल हेर्नु कपाल।
अरे कहना क्या चाहते हो? So the guy cannot believe how irrational कन्या दिदी is, so he is like त्यो भन्दा बेसी इरेसनल त म हुन सक्छु।
होइन कतिवटा पिरियड छ र त्यहाँ।
यति बेसी प्लेट त थिएन पनि जति यसले फुटायो। अलु ग्लास फुटाउ अब ग्लास।
अनि एउटा प्लेटलाई दुईचोटि देखायो नि त।
ब्रो यही सब कुरा तिमी अमेरिकाज गट ट्यालेन्टमा गर, गोल्डन बजर पाउन सक्छौ। He's like glass पनि सक्यो, अब के फुटाउ?
कस्तो हाँसो लाग्दो देखेको।
दिदी पनि सबै फुटाइसकेपछि रोक्नु आएको हेर्नु त्यहाँ।
I love you.
But यो सब देख्छ सिङ्गल एक्सप्रेसन दिदीले, एन्ड हर सिङ्गल एक्सप्रेसनमा she is very angry, so she is like
Anyway, no problem. हामीले भनेका थियौँ कि हाम्रो बोयफ्रेन्ड एउटै हुन गएमा रेस जसले जित्छ ऊ उसैको हुन्छ।
अरे केटालाई पनि त सोध उसलाई कोसँग हुनु छ। नो कन्ट्री फर संस्कारी म्यान।
आजको दिन लक्ष्यलाई पाउनु नै लक्ष्य हो।
नगर है दिदी त्यस्तो, फेरि गाडीको ऐनामा टाउको फुटाउनु थाल्यो भने सो हुन्छ रेस।
घोडा हो क्या अहिले पनि।
एन्ड सेम एक्सप्रेसन दिदी विन्स।
क्या लक्की रहेछस्।
एन्ड अब त लक्ष्यले उसँगै बिहा गर्नु पर्यो।
बधाई छ तँलाई तेरो जित र नयाँ जीवनको लागि।
Thanks.
ल हुन्छ।
अम्बो what a
तैँले जान जान हाम्रो रेस कम गरेको होइन?
ओ दिदीले जानी जानी स्पिड कम्ती गरेको रहेछ, लाइक I care.
त्यो त मलाई संजोगले भनेर मात्रै थाहा भयो।
Oh this guy, यो मान्छेको बारेमा त बिर्सिसकेको थिएँ मैले।
लक्ष्य र ईशा एकान्त बिना बाँच्न सक्दैन। यसको पैसा लाग्ने प्रमाण।
त्यो आँखा गाजल हो कि लाग्यो त्यो
सो सबै थाहा थियो रहेछ, थप्पड चाहिँ किन हिर्काएको?
ऐसे ही सेक्सी लग रहा था।
आइस्याडो।
सो सेम एक्सप्रेसनमा दिदी गोज अर्को केटाकोमा।
हेर्नु कसरी।
त्यो ह्यान्ड पनि निकालेर हुन्थ्यो नि।
अरे दिदी भर्खर you were saying you love Lakshya, अहिले फेरि यता यो केटी र यो केटाको मुड सेम क्लाइमेट चेन्ज भइहाल्दो रहेछ। पर्फेक्ट पर्फेक्ट जोडी, perfect. And the end. So यो मुभीबाट हामीले के सिक्यौँ?
ल
स्टार हमेसा आकाशमा चम्कन्छ।
मन।
ल, यो रियाक्सन यति नै रह्यो भयो।
तर भिडियो एकदम राम्रो छ, कमेडी छ, अनि हेर्न नि मजा आउने रहेछ। अनि फेरि त्यही हो आजको भिडियो। रथ भन्ने बिटी कान्छाको दाइको,
मिटी खान्छ दाइको।
बिटी कान्छा दाइको रथ भन्ने राम्रो हो। अनि
कमेडी त्यो हुन्छ नि मुभी, तर कमेडी नै भयो होइन त्यसै। अनि यिनी झन् सही के है।
कस्तो मजाले गराएको कि है।
हजुरहरूलाई हाम्रो रियाक्ट कस्तो लाग्यो, रियाक्सन कमेन्ट गरिदिनु होला।
अनि कमेन्ट गरिदिनु भन्छौँ तर कमेन्ट आउँदैन।
बाई।
Why ऐसा क्यों हो रहा है? त्यही पनि ठिकै छ, आफ्नो आफ्नो चोइस हो। ल त्यही भएर आज यति नै भिडियो। लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
बाई।
बाई।
आला लेरो लेरो आलु लेरो।
आलु ले लो, आलु ले लो।